एक गाउँमा एक वृद्ध दम्पति थिए। उनीहरूको एक मात्र छोरा शहरमा बस्दै धनी भएको थियो। एक दिन बाआमाले छोरा सम्झाउन फोन गरे, "हामीलाई भेट्न आऊ, हामीलाई तिमीलाई थाहा छैन भने पनि माया गर्छौं।" तर छोरा व्यस्त थियो। ताको बहाना गर्दै मद्दत गर्न अस्वीकार गर्यो। वृद्ध दम्पतिको अवस्था झन् गम्भीर हुँदै गयो। अन्ततः छोरा आफ्नो घमण्ड चुकाएर बाआमाको स्याहार गर्न गाउँ फर्कियो। उसले बाआमासँग माफी माग्दै, "मलाई थाहा छैन तुम्हारे प्यार और त्याग की कीमत क्या है," कहा। यह कहानी हमें सिखाती है कि घमंड इंसान को अपने प्रियजनों की कीमत जानने से रोकता है। सानो आर्यन आँगनमा खेलिरहेको थियो। उसकी आमाले भान्सामा काम गरिरहेकी थिइन्। घरको ढोका खुल्लै थियो। एक अपरिचित मान्छे भित्र पस्न खोज्यो। आर्यन डरायो, तर त्यही बेला घरको कुकुर टाइगर गर्जुन्दै अगाडि आयो। उसले अपरिचितलाई भुक्दै टाढा हटायो। मनुष्य डरकर भाग गया। माँ को जानने तक टाइगर आर्यन को सुरक्षित रख चुका था। माँ ने टाइगर को गले लगाकर प्यार किया। टाइगर ने आर्यन की हमेशा की तरह। त्यही दिनदेखि आर्यनले टाइगरलाई मेरो असल साथी भन्न थाल्यो। कुकुर केवल पाल्तु होइन, साँचो र निस्वार्थ सुरक्षाकर्मी हो। एक ओटको 100 ओटभित्र एउटा कथा। एक ओटको एउटा झोला थियो, जसमा 100 ओटाहरू थिए। हरेक ओटामा एउटा रहस्य लुकेको थियो। पहिलो ओटा खोल्दा एक सानो चिट्ठी भेटियो, "तपाईँ जुन बाटो हिँड्दै हुनुहुन्छ, त्यो तपाईँकै बनाउने हो।" दोस्रो ओटा, एक पुरानो फोटो, आमा बुबाको हात समातेर हाँसिरहेका। तेस्रो ओटा, एउटा सानो साँचो, सायद बाल्यकालको एउटा बक्स खोल्ने। हरेक ओटासँगै कथा अगाडि बढ्थ्यो। कहिल्यै नबोलेका भावना, बिर्सिएका सपना, पुराना झगडा, पुराना माया। औँ ओटामा एक सानो ऐना। उसले हेर्दा आफूलाई बच्चा अवस्थामा देख्यो। चार औ ओटा रिक्त, तर उसले मुस्कान छोड्यो। त्यो रिक्तता नै सम्भावनाको संकेत थियो। यो कथा हो आत्म अनावरणको, जसमा 100 ओटाहरूले जीवनका 100 पाटा खोलिदिए। कथा कृष्णको सङ्घर्ष र आशा। कृष्ण सुदूर पश्चिमका एक सानो गाउँका किसान थिए। उनका बाबु आमासँगै परिवारको मुख्य आय स्रोत खेती थियो। उनीहरूको जमिन थोरै थियो र वर्षेनीको असारको पानी र हिउँदेको हावासँगै आउने समस्याले खेतीमा कठिनाई ल्याउँथ्यो। तर कृष्णको मनमा सधैँ एउटा सपना थियो, परिवारको जीवनस्तर सुधार्ने र छोराछोरीलाई राम्रो शिक्षा दिनु। कृष्ण बिहान सबेरै उठेर बारीमा काम गर्थे। उनले माटोको घरमा परिवारसँगै बस्दै थोरै जमिनमा खेती गरेर गुजारा चलाउँथे। उनका दुई सन्तान थिए, जसलाई राम्रो शिक्षा दिनको लागि उनले सधैँ सङ्घर्ष गर्थे। तर आर्थिक अभावका कारण स्कुलका किताब र सामग्री किन्ने पैसा कहिल्यै जुट्न सक्दैनथ्यो। एक वर्ष गाउँमा ठूलो खडेरी पर्यो। कृष्णको बारीमा अन्न उब्जन सकेन। उनले छोराछोरीलाई स्कुल पठाउन सक्ने अवस्था थिएन, तर उनले हिम्मत नहारेको। उनले गाउँका अन्य किसानहरूसँग मिलेर पानी सङ्कलन गर्ने योजना बनायो। वर्षा नपरे पनि उनले पानीको स्रोतहरूलाई संरक्षण गरेर सिँचाइको व्यवस्था गरे। यसले गर्दा अर्को वर्ष कृष्णको बारीमा अन्नको उत्पादन बढ्यो। कृष्णको परिश्रम र सङ्घर्षले गाउँका अरू किसानहरूलाई प्रेरणा दियो नि प्रेरित गर्भयो। उनले देखाए कि कठिनाइहरूका बावजुद मेहनत र एकता मार्फत समस्याको समाधान गर्न सकिन्छ। उनका छोराछोरीले पनि कृष्णको सङ्घर्ष र परिश्रमबाट शिक्षा लिएर राम्रो स्थानमा पुग्न सके। एक उदाहरण है कि गरीबी और कठिनाई के बावजूद यदि ईमानदारी और परिश्रम से काम किया जाता है, तो जीवन में सफलता प्राप्त की जा सकती है। कृष्ण ने अपने जीवन में जो संघर्ष और आशा दिखाई, वह हमें भी प्रेरित कर सकती है।